Hello, so alright guys, good morning सबैजनालाई। Welcome back, new vlog, new day, new episode. यसैमा हो जाने चाहिँ है जब यो Hello, so alright guys, good morning सबैजनालाई। Welcome back, new vlog, new day, new episode. र आज चाहिँ हामी चाहिँ स्याङ्जा अर्जुन चौपारी जाँदैछौँ होइन। किन जाँदैछौँ भन्ने चाहिँ अब अहिले चाहिँ म भन्दिनँ र तपाईँहरूलाई म वहीँ गएर किन कसो सब भ्यू अनुसार भिडियो भ्लग अनुसार देखाउने छु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला र लाइक सेयर सबभन्दा चाहिँ बढी चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। र अब हामी चाहिँ एकछिनमा अब हिँड्न लागेका छौँ र तपाईँहरूलाई माया गरिदिनु होला, साथ गरिदिनु होला, सक्दा सेयर गरिदिनु होला। अर्जुन चौपारी जानलाई रेडी भइसकेका छौँ। अब हामी चाहिँ अब निस्किसक्यौँ होइन। अब धेरै बोल्न पनि अब ढिलो भइसक्यो होइन। वहाँ पुग्नु छ लगभग 1.5 घन्टा, जाँदा 1.5 घन्टा आउँदा 1.5 घन्टा लाग्छ है। अनि अब बाटो फेरि त्यहाँबाट अर्जुन चौपारीबाट माथि कस्तो छ भन्ने थाहा छैन। अब उहीँ गसी देखाउने छु र के कस्तो छ कस्तो छ सबै उहीँ गएर देखाउने छु। तपाईँहरू पनि हेर्नु होला र कस्तो लाग्छ तपाईँहरू पनि जानु होला। ल गाइस, ओके। ल हामी चाहिँ अब बाइक निकाल्नतर्फ लाउनेछौँ र अनि हामी चाहिँ हिँड्न सुरु गर्नेछौँ। सो गाइस, हामी चाहिँ अब यहाँबाट निस्कियौँ है। ल आमा लाग्यौँ है। आमा पनि यहीँ बस्नुभयो। अब बाइक पनि भएन, साधन पनि भएन है। अब आमालाई नि लिएर जाने भनेको भएन। अब नि फेरि बिहान फेरि गइन्न जस्तो भएको थियो, अनि फेरि लास्टमा गएर जाने भन्ने कुरो भयो है। त्यही भएर ढिलै ढिलै भए पनि अब ठिकै छ, अब लाग्दैन है। ल गाइस, हाम्रो चाहिँ अब बाइक चाहिँ यहाँ आएर बसेको छ है। अब यसैमा हो जाने चाहिँ है। जब यो यसैमा हो जाने चाहिँ। ल सो गाइज, हामी चाहिँ यहाँबाट निस्कियौँ होइन। अब घरबाट निस्कियौँ। ल ओके। सो गाइज, हामी चाहिँ यहाँबाट निस्कियौँ होइन। अब अलिकति चाँडै पनि लाग्नुपर्ने छ है। गाइज, आज चाहिँ बाटो अन्त्यतिरबाट बनेछ यार, यतातिरको बाटो हिँड्न पाइयो, गाह्रै हो नि। गाइज, अब हामी चाहिँ नयाँ बजार आउन लागिसक्यो है। हामी चाहिँ गाइज बाकोट हिजो यो बाटो गएको है, यो पारीको बाटो न। आज चाहिँ अब यता स्याङ्जातर्फबाट लाउने होइन।
सो गाइस यसलाई भन्छ लत्री पिपल है। हामी त लत्री पिपलमा आइपुग्यो। धेरै कुदायो नि गाइस, आँसु मात्र आउँछ यार। यता चाहिँ बाटो बन्दै रहेछ ल, एकदम ठिक छ, बाटो बन्दै रहेछ। यहाँ एकदम खतरा थियो कि, यसलाई भन्छ चम्फा पानीको ओह्रालो भन्छ है। यहाँ चाहिँ खतरा थियो बाटो नै है, जे होस् राम्रो बन्न लागेको छ होइन, खुसी लाग्यो। ब्रेकरले हैरान पारो, केही छैन। ल है, यो चाहिँ भाइटारी आयो है गाइज, यहाँ चाहिँ भाइटारी भन्छ। सो गाइज बाटखोला आइपुग्यो है हामी चाहिँ, बाटखोला आइपुग्यो। यसलाई भन्छ बाटखोला चोक होइन। अब यतातिर जाने चाहिँ पोखरा होइन, अनि यतातिर जाने चाहिँ स्याङ्जा अर्जुन चौतारीतिर गर्दै बुटोल जाने गाडी हो। हो गाइज, बिहाको गाडी रहेछ होइन, जेबाट जगते यहीबाट यसरी है गाइज। हामी पनि यसो बिहाको पछि पछि लगाइदिएको। सो गाइज हामी चाहिँ पर्वती नगर आइसक्यो है, पर्वती नगर आइसक्यो। यसलाई भन्छ घुम्ती गाइज। सो गाइज हामी चाहिँ स्याङ्जा बजार आइएको छ होइन, यही हो स्याङ्जा बजार है, स्याङ्जा बजार यही हो। हाम्रो स्याङ्जा चोक पनि आइसक्यो होइन, हाम्रो स्याङ्जा चौकी यहाँ भयो। हाम्रो चोकहरू क्या दामी बनाएर चाहिँ के महोत्सव लागेको छ कि यता गाइज होइन, स्याङ्जा महोत्सव। त्यतातिर नि यसो जान त हुन्थ्यो, पहिला चाहिँ उतातिर आफ्नो यात्रा पुरा गरेर आउँछु म त है गाइज। सो गाइज कति दामी देखेको, वाउ देखिएछ क्या गाइज। के हो भने ल स्याङ्जा बजार यस्तो दामी सुन्दर छ होइन, यति रमाइलो छ। सो गाइज तर गाइज होइन, मलाई चाहिँ पहिला पहिला के फर्स्ट फर्स्टमा भिडियो बनाउँदाखेरि यति ए बुवा अलि उता हिँड्नु है। सो गाइज हाम्रो त स्याङ्जाको बस पार्क यही हो है। सो यो बस पार्क चाहिँ हो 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 लास्ट घुम्ती छ क्या गाइज। के के गर्नु है? राम्रोसँग चलाउँछु हो। कहाँ यो राङखोला आइएको छ, स्याङ्जा राङखोला आइएको छ। र हाम्रो त्यो स्याङ्जा राङखोला पनि रमाइलै रमाइलै छ होइन। त्यो फोन आयो कि कसको फेरि रेशमले हान फेरि रेस देखाएँ। सो राङखोला पुल हामी यहाँबाट निस्किसकिएको छ। र सो बाटो चाहिँ बवाल रहेछ के, झाँक्नीले कताबाट लिएर आएको है। सो गाइज हामी चाहिँ अहिले करन्डाडा आइसकेको छ है। हामी यहाँबाट अब भित्र लागिसकिएको छ। अब यहाँबाट अझै आत्ति छ है हेलुई पुग्नलाई है। हात दुखेर यस्तो गर्नु परेछ, यो टङ्कीमाथि हात राखेर हिँड्नुपर्छ है, गाह्रो छ। नाम पनि कस्तो जाँड खोला अरे, जाँड खोला। सो गाइज हामी चाहिँ अब मायाटारी आइसकेका छौँ है। सबै ठाउँ चिनाउँदैछु नि त, ल मायाटारी है, यो ठाउँलाई चाहिँ मायाटारी भन्छ है। हामी यहाँबाट पनि भित्र छिरिसकिएको छ। अब हामी चाहिँ अब कतिखेर पुगिन्छ हेलुई होइन, हेलुईबाट अर्जुन चौपरी पुग्नु पऱ्यो होइन। अनि त्यहाँबाट कहाँ पुगिन्छ गाइस हजुरहरूलाई गेस गरे नि गर्नु, भिडियो हेरेरै भने नि भन्नु है, कमेन्ट गर्नु होला। हामी सो गाइस हामी चाहिँ फाइनल्ली हामी हेलुई पुगिसकिएको छ है। हामी चाहिँ अब उतै हेलुई बजार त पुगिन्न होला होइन, हामी चाहिँ यतैपट्टिबाट गइन्छ होला, यताबाट सजिलो छ बाटो होइन। हामी चाहिँ यहीँबाट गयो है, हेलुई बजार छिरिएन। यो अर्जुन चौपरी गाउँपालिका जाने बाटो गाइस यो है। यो जानु भने चाहिँ अलिकति राम्रो, उतापट्टिबाट अलिकति उ छ कि त्यहाँबाट, किनकि म त यहीँबाट झरेँ होइन, किनकि म यता स्याङ्जातिर आएको भएर चाहिँ यतैतिरको बाटो परेर चाहिँ म यहीँबाट छिरेँ होइन। केही छैन, तपाईँहरू उताबाट लान नि सक्नुहुनेछ। सो गाइस यो हो बिरकोट नगरपालिका के। हामी चाहिँ अब यहाँबाट यसरी यता जानेछौँ। सो गाइस हामी चाहिँ यो आदि खोला गाइस यो भयो आदि खोला, ल हेर्न सक्नुहुनेछ।
हेर्ने हो।
ल गाइस सो गाइज हामी पनि यो दरुङ खोला भन्छ यसलाई होइन, आदि खोला पनि भन्छ। सो गाइज मेरो मामा घर पनि यतै हो है गाइज, किनकि अब उता भित्रपट्टि हो, किनकि म त यताको बाटो आएँ है, केही छैन, यतै हो। ल गाइज हामी चाहिँ आउन लागिसक्यो है। अब धेरै छैन, अब थोरै थोरै अगाडि अलि अगाडिपट्टि छ है। अब एक मिनटमा पुगिन्छ। अब त्यहीँ त हो नि, आइहाल्यो नि। हामी चाहिँ आइसकेका छौँ सर। यहाँबाट सही दामी देखिँदो रहेछ क्या।
म त ती आफ्नो सुरल जान्छु, म आफ्नो सुरल जान्छु। तिमीलाई त तिमीलाई अब भाडा हालेर लैजान्छ, म त ठुक्छ। पहिला।
हेलो सो गाइज, अब भिडियो पोखरादेखिबाट यहाँसम्म आउँदा चाहिँ हाम्रो चाहिँ अलिकति लङ भिडियो बने जस्तो भएको छ होइन। अब त्यही भएर नि हामीले चाहिँ अब पार्ट 2 लिएर आएका छौँ र तपाईँहरूले अब पार्ट 2मा फुल्ली भिडियो हेरिदिनु होला र सपोर्ट गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला। र पुरानो हुनुहुन्छ भने बेल आइकनको अल गर्न नभुल्नु होला र मेरो social media Rajesh Jang Karki 99 TikTok Insta follow गर्न नभुल्नु होला र सेयर गर्न नभुल्नु होला। र मेरो चाहिँ भिडियो सबैजनाले पार्ट 2 हेर्न नभुल्नु होला र 1 हेरेर 2 पनि हेर्न नभुल्नु होला। ओके गाइज, अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेटिनेछौँ र हामी पार्ट टूमै भेटिनेछौँ गाइज होइन। अब पार्ट टूमै तिरै भेटौँला। Okay, bye bye, see you next vlog part.
Yeah.